हेर्दै हुनुहुन्छ Subash Bomjan Entertainment channel. Please subscribe me. Thank you very much.
Hello दर्शक नमस्ते, म हुँ सुबास बोम्जन। तपाईहरु हेर्दै हुनुहुन्छ सुबास बोम्जन इन्टरटेनमेन्ट च्यानल। आज सुबास बोम्जन इन्टरटेनमेन्ट च्यानलमा तपाईहरुलाई मिस्टर फन्टुस कमेडी शो भाग 3 को लागि तपाईहरुलाई welcome छ मेरो यो कमेडी शोमा। यदि तपाईहरु नयाँ नयाँ आउनु भएर मेरो च्यानलमा हेरिराख्नु भएको छ भने प्लिज कृपया एउटा सब्सक्राइब गरिदिनुहोस्, नजिकैको बेल आइकन थिचिदिनुहोस्, त्यसमा चाहिँ तपाईको माथि अल भन्ने हुन्छ, त्यसमा चाहिँ थिचिदिनुहोस्। त्यसपछि फेरि फेरि मैले भिडियो हाल्दाखेरि तपाईहरुको नोटिफिकेसनमा आउँछ र तपाईहरुलाई सजिलो हुन्छ हेर्नको लागि। त्यति गर्नको लागि तपाईहरुले पैसा पर्दैन, पैसा काट्दैन तपाईहरुको एकाउन्टमा है त। आउनु सुरु गरौँ मिस्टर फन्टुस कमेडी शो। आज चाहिँ मैले एउटा सब्जेक्ट लिएर आएको छु। अस्ति मेरो मिस्टर फन्टुस कमेडी शो भाग 1 मा चाहिँ सिरक काण्ड लिएको थिएँ हैन, त्यो पनि चल्यो। र मिस्टर फन्टुस कमेडी शो भाग 2 मा चाहिँ बिहे काण्ड निकालेको थिएँ, त्यो पनि एकदम पपुलर नै भयो हैन। अनि आज चाहिँ मैले पात काण्ड भाग 3 को लागि चाहिँ लिएर आएको छु। सब्जेक्ट छ, तपाईहरु सुनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। के कस्तो लाग्छ, राम्रो नराम्रो कमेन्टमा ठेलिदिनुहोस् है त। यो दुनियाँमा, यो संसारमा मान्छेहरू अनेक अनेक प्रकारको मान्छे हुन्छन् है। कोही नाच्ने, कोही गाउने, कोही सङ्गीत बजाउने, कोही कविकार, कोही लेखक हैन, कोही पाइलट, कोही ड्राइभर, कोही अब किसान, कोही अब व्यापारी हैन, अनेक अनेक हुन्छन्। कोही मान्छे सोचिराख्ने मात्रै हुन्छन् हैन, कोही मान्छे चाहिँ लेखिराख्ने मात्रै हुन्छन्, कोही मान्छे चाहिँ सपना ठुलो देख्ने हुन्छन्, गर्ने चाहिँ होइन उसले हैन। भोलि म उठेर चाहिँ यस्तो गर्छु भनेर उसले धेरै सपना बोकेको हुन्छ, तर उसले चाहिँ गर्नु चाहिँ गर्दैन हैन। कोही फेरि धेरै खोक्ने हुन्छन् कि ए मैले यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ भन्छन् हैन, गरेको चाहिँ उसले केही हुँदैन फेरि। त्यस्तो मान्छे अनौठो अनौठो हुन्छन् क्या यो संसारमा, दुनियाँमा हैन। अनि कस्तो हुँदो रहेछ भने मान्छेको विकसित देशमा विकसितै ठाउँ हुन्छ हैन। हाम्रो देश विदेशमा, हाम्रो नेपाल हेरिकन विदेश भनेको त धेरै अब डेभलप कन्ट्रीहरू हुन्छ हैन। यो कस्तो हुँदो रहेछ भने ठुलो ठुलो देशको चाहिँ ठुलो ठुलो सोचाइ हुने, ठुलो ठुलो सपना हुने हैन, अनौठो अनौठो कार्यक्रमहरू निकाल्ने, अनौठो अनौठो नयाँ नयाँ हैन, नौलो नौलो चिजहरू बाहिर ल्याउने, देखाउने जनतालाई, पब्लिकलाई हैन, त्यस्तो हुँदो रहेछ। अब अमेरिकासँग अरूले सक्दैन नि त हैन। अमेरिका भनेको चाहिँ एकदम दिमागको लागि ट्यालेन्ट मानिन्छ हैन। उनीहरूले चाहिँ हरेक चिजमा अगाडि हुन्छ उनीहरू है, हरेक चिजमा जेमा पनि के जुनसुकै कार्यक्रममा उनीहरू अगाडि हुन्छ। रेस्लिङ भन्ने कुनै देशमा छ? छैन। रेस्लिङ भन्ने देशमा उसले कसरी चाहिँ उत्पादन गर्यो होला नि त हैन अमेरिकाले हैन। त्यस्तो उनीहरूले चाहिँ धेरै ट्यालेन्ट हुँदो रहेछ कि ठुलो ठुलो देशको ठुलो ठुलो ट्यालेन्ट के। र एक दिन चाहिँ अमेरिकामा एउटा के मन लागेछ भने एउटा त्यहाँको मान्छेलाई सबै कार्यक्रम हेर्यो, सबै दुनियाँ देखियो हैन, अब लडाइँ झगडा सबै फाइट फिल्म सिलिम हैन, यो गीत सबै देखियो। अब एउटा आयोजक गरौँ न भनेछ। आयोजक चाहिँ के भएछ भने पात काण्ड, सबैभन्दा ठुलो जसले पात्छ त्यो देशलाई विनर बनाउने भनेछ। सबै देशलाई इन्भाइट गर्ने हैन, वर्ल्डमा सबै देशलाई इन्भाइट गर्ने, अनि जसले ठुलो पात्छ, जुन देशकोले ठुलो पात्छ त्यसलाई विनर बनाइदिने भनेर चाहिँ घोषित गरेछ क्या। पर्यो नेपाल पनि है, हेर्नुहोस् है, नेपाल देशमा नि पर्यो, गयो सबैजना हैन। अमेरिकाको व्हाइट हाउसमा चाहिँ अब त्यो कार्यक्रम थियो अब हैन, 50-60 हजार अब दर्शक त्यसको मञ्चमा गएर चाहिँ पाद्नु पर्यो। जसले पाद्यो त्यो देशको अब ठुलो हुने पर्यो, नेपाल पनि पर्यो है। गयो अमेरिका गएर पाद्यो, सुरुमा थर्र लाएर मञ्च हल्लाइदियो, स्टेज चाहिँ थर्काइदियो। फेरि अब जर्मन आयो, थर्कायो हैन, सबै आयो, सबै है, सबै देशको गयो, लास्टमा नेपाली परेछ कि। नेपालीको पालो आयो। नेपालीले पहिले डराइसकेको थियो नि त, त्यो डरले उसलाई अब कसरी पाद्नु भनेर उसले सुरुमै दिमागमा ऊ आइसकेको थियो, उसले सक्दै सक्दैन भन्ने कुरो क्या। अनि उसले अब घुँडी कसरी अब के गरेर अब पाद्नुपर्ने स्टाइल फेरि कस्तो, ठ्याक्क दर्शकतिर फर्केर चाहिँ यस्तो पाद्नुपर्ने स्टाइल रहेछ कि। अब जसले ठुलो पाद्यो ऊ विनर। अनि गयो बिचरा नेपाली पनि डराइ डराइ गयो, डराइ डराइ गयो। अनि बिचरा यस्तो गरेर होइन, यस्तो गरेर छोड्यो जान्न है, गएको जस्तो लाग्दैन अरे क्या बिचरा। अनि फेरि यस्तो भुँडी यस्तो कनी कनी भुँडी यस्तो गरेर फिस्स फिस्स हावा मात्रै गएको अरे क्या। अनि उसले चाहिँ अब 4-5 मिनट कति थियो होइन, अब 5-6 मिनटको चाहिँ ऊ कार्यक्रम हुन्छ, त्यतिखेरसम्म है पेट कनी कनी होइन, फिस फिस पाद्यो होइन, कतिचोटि फिस फिस गर्यो उसले, हावा पठायो, त्यो थाहा भएन। लास्टमा उसले सकेन, अब मतलब उसको अब दिमागले काम गरेन, अब म चाहिँ यो सक्दिनँ, सरम लाग्यो होइन भनेर चाहिँ उठेर अब मेरो यति हो भनेर, मेरो पर्फर्मेन्स त यति नै हो है भनेर ऊ चाहिँ अब निक्लिन खोजेको होइन। यसो हेर्दाखेरि दर्शक छैन, यसो हेर्दाखेरि त्यो ठुल्ठुलो मान्छे पनि छैन है। यसो हेरेको है वरिपरि त्यो भित्ताहरूमा त्यो मूर्तिहरू हुन्छ नि त, त्यो मूर्तिहरूले पनि पुरा नाक थुनेर बसिरहेको रहेछ अरे क्या होइन। अनि पुरा त्यो सबै मूर्तिहरूले पनि नाक थुनेर बसिरहेको रहेछ र त्यो जेसुसको हुन्छ नि एउटा मूर्ति, यस्तो त्यो हात उसमा गरेको, उहाँको त यस्तो खालको हुन्छ होइन, जेसुसको मूर्ति धरेर यस्तो गरेर नाक थुनेर बसिरहेको छ के अरे गनाएर के। अब नेपालीको ग्यास्ट्रिक हुन्छ नि त होइन 99%। अब उसले त्यस्तो हावा कतिचोटि फाल्यो, त्यस्तो डेन्जर गनाएछ अरे कि होइन। अब मान्छे हलै खाली कि लास्टमा नेपालीले जितेछ कि। अब हलै खाली गरिदिएपछि त जित्नु त परिहाल्यो नि त्यसका बाजी होइन। हजुर दर्शक नमस्ते, तपाईँहरूलाई यो मेरो कमेडी सो के कस्तो लाग्यो होला, यो आज चाहिँ मेरो यो होस्ट कस्तो लाग्यो, यो पातकाण्ड कस्तो लाग्यो। यदि तपाईँहरूले राम्रो लाग्यो भने एउटा थम्स गरिदिनु होला, एउटा तपाईँहरूले साथी बनेको छैन भने एउटा सब्सक्राइब गरिदिनु होला। तल के कस्तो लाग्छ तपाईँहरूको दुई शब्द तल कमेन्ट लेखिदिनु होला। फेरि कमेडी सो मिस्टर फन्टुस कमेडी शो भाग 4 मा भेटौँला। Bye bye, see you again, फेरि भेटौँला है त। हाँस्दै बस्नुहोस्, मजाले खुसी बस्नुहोस् होइन, आफ्नो ज्यानको ख्याल गर्नुहोस्। बाई बाई, फेरि भेटौँला।